दर्शकबिन, भुन्टी सिरियलमा भने नयाँ मोड आएको छ। यतिखेर भुन्टीको जीवनमा दुःखै दुःख परिरहेका छन्। यतिखेर भुन्टी भने बेहोस अवस्थामा हस्पिटलमा भद्रले लिएर गइसकेको अवस्था छ। किनभने भूपेन्द्रबाट छुटेर गइसकेपछि भुन्टी भने धेरै टेन्सनमा रहेर बीच बाटोमा हिँड्दै गरेको अवस्थामा भुन्टी भने बेहोस भएर बीच बाटोमै ढल्न लागेकी थिइन्। त्यति नै बेला एक्कासी भद्र आएर भुन्टीलाई बचाएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ बेहोस अवस्थामा भुन्टी भएपछि भुन्टी भुन्टी भनेर बोलाउँदा पनि भुन्टी होसमा नआएपछि भद्रले के गरौँ र कसो गरौँ भएर हस्पिटलसम्म पुर्याएर सल्यान पानी चढाएर भद्रले भुन्टीलाई भने होसमा ल्याएका छन्। तसर्थ हस्पिटलको सम्पूर्ण बिल तिरिसकेपछि भुन्टीलाई भने डाक्टरले हस्पिटलबाट डिस्चार्ज गराएको छ। डिस्चार्ज गरिसकेपछि भद्रले भुन्टीलाई सबै कुरा सोद्धा म घरबाट निस्किसकेको छु, श्रीमानसँग मेरो सम्बन्ध राम्रो छैन, त्यसैले म जहाँ पुग्छु त्यहीँ जान्छु भनेर भुन्टीले भद्रलाई बताएपछि भद्रले भने डाक्टरले यसो यसो भन्नुभएको छ, यसरी झोलिलो पदार्थ खाएर आफ्नो स्वास्थ्यको ख्याल गरेन भने फेरि पनि ढल्न सक्छ भनेर डाक्टरले भन्नुभएको छ। तसर्थ तपाईँ जस्तो मान्छेले यस खालको कुरा गर्न मिल्दैन, तपाईँ हिँड्नुहोस् मेरो कोठामा, म त्यस्तो नराम्रो खालको मान्छे पनि होइन, मेरो कोठामा मेरो बहिनी पनि छे, मेरो बहिनीले तिमीलाई धेरै हेरचाह राम्रोसँग गर्नुहुन्छ भनेर भद्रले भनेपछि भुन्टी भने जान मानेनन्। तर भद्रले आफ्नो आमाको बुवाको लागि भए पनि तपाईँ बाँच्नुपर्छ, तपाईँको श्रीमानसँग सम्बन्ध राम्रो नभए तापनि तपाईँ जसरी पनि आफ्नो आमा बुवाको लागि भए पनि बाँच्नुपर्छ, त्यसैले तपाईँ सन्चो भएपछि तपाईँलाई म मेरो कोठामा राख्दिनँ, मै पठाइहाल्छु नि, तपाईँ चिन्ता नगर्नुहोस्, अहिले मेरो बहिनी छे कोठामा, तपाईँ हिँड्नुहोस् भनेर भद्रले भुन्टीलाई भनेपछि भद्रको कोठामा भुन्टी पनि सँगसँगै गइरहेको अवस्थामा हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीलाई हात समातेर हिँड्नु भन्दा भद्रले भुन्टीले नमानेपछि भद्रले एउटा लाठी खोजेर भुन्टीलाई टेक्नको लागि दिएका थिए। तसर्थ लाठी टेक्दै बाटोमा हिँड्दै गर्दा लाठी भाँचेर भुन्टी फेरि लड्न खोजेपछि भद्रले भने सम्झाइ बुझाइ गरेर भुन्टीको हात समातेर बीच बाटोमा आफ्नो कोठातर्फ जाँदै गरेको अवस्थामा भुन्टीको जेठानी दिदी श्रेयाले भने भद्रले हात समातेर भुन्टीलाई लिएर बाटोमा हिँडिरहेको अवस्थामा देखेपछि ठुलो ठुलो आँखा हेरेर अचम्म मानेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यो दृश्य श्रेयाले भुन्टी र भद्रसँगै भएको हात समातेर हिँडेको दृश्य देखेपछि अब उपद्रव पक्कै पनि मचाउने छिन्। विगतका दिनहरूमा भुन्टीलाई कसरी त्यस घरबाट निकाल्ने र अरूको नजरमा कसरी नराम्रो बनाउने भन्ने सोच विचार गरेर प्लान बनाएकी श्रेया भुन्टी नै त्यस घरमा नबस्ने भनेर आफै निस्केर गएपछि खुसी भएको दृश्य हामीले देख्न सक्थ्यौँ। तसर्थ जेरीलाई भूपेन्द्रसँग विवाह गराउने र भुन्टी र भूपेन्द्रको डिभोर्स गराउने भनेर जेरीलाई भुन्टी खोज्नको लागि पठाएकी थिइन् श्रेयाले। तसर्थ यतिखेर भने जेरीले भने भुन्टीलाई भेटाएकी थिएनन्, तर श्रेयाले एक्कासी बीच बाटोमा भद्रसँग हात समातेर हिँडेको दृश्य देखेपछि पक्कै पनि अब कसलाई के के भन्ने हुन् भन्ने कुरा भने अब पछिको एपिसोडमा हामीले थाहा पाउने नै छौँ। हो दर्शकबिन, अब भुन्टीको जीवनमा कस्तो समस्या र कस्तो सङ्घर्षहरू आइपर्लान् त अब आउने नयाँ भागमा पक्कै पनि हामीले हेर्न पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस रिभ्यू भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरूले पछिका दिनहरूसम्म पनि यस च्यानलबाट हेर्न पाउनुहुनेछ।